नमस्कार, एकता शान्ति र संस्कारको सभा कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
समानुपातिकको बन्द सूची पेश गर्ने कार्यतालिका सार्वजनिक। सूची पेश गर्दा आवश्यक कागजात अनिवार्य रूपमा पेश गर्न आग्रह। डेंगूको संक्रमण देशभर फैलियो। ज्यान गुमाउने 5 मध्ये 2 जनामा अन्य रोग समेत भएको पुष्टि। ट्युनिसियामा डुङ्गा दुर्घटना हुँदै 11 जनाको मृत्यु, 12 जना बेपत्ता। र चितवन गोल्ड कपमा आज मनाङ एफसी र सर्लाही भिड्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि समानुपातिको बन्द सूची पेश गर्ने तालिकाबारे स्पष्ट पारेको छ। आयोगले यसअघि नै असोज 2 र 3 गते बन्द सूचीको पेश गर्ने गरी तालिका सार्वजनिक गरिसकेको छ। सूची पेश गर्दा समानुपातिक समावेशी सिद्धान्त र कानुन बमोजिम आवश्यक कागजात अनिवार्य रूपमा पेश गर्न आयोगले दलहरूलाई आग्रह गरेको छ। कागजात अपुग भएका सूची दर्ता नहुने स्पष्ट गर्दै आयोगले आवश्यक प्रक्रिया र कागजातको चेकलिस्ट आयोगको वेबसाइटमा समावेश गरिएको जनाएको छ। बन्द सूचीमाथि आयोगले जाँचबुझ गरी संशोधनका लागि असोज 4 देखि 9 गतेसम्म दलहरूलाई आग्रह गर्नेछ। गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। प्रचण्ड निवास कमलटारमा सोमबार आज बिहान भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको छ। भेटमा मङ्सिर 4 गतेका लागि निर्धारित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रक्रियामा रहेका विभिन्न विधेयकका विषयमा कुराकानी भएको गृहमन्त्री खाँडले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहँदा त्यहाँ प्रक्रियामा रहेका विधेयकबारे दुई मन्त्री र सत्तारूढ दल माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डसँग कुराकानी भएको हो। गेटा मेडिकल कलेज सञ्चालनको माग राख्दै डाक्टर गोविन्द केसी सत्याग्रह बस्ने भएका छन्। सोमबार धनगढी पुगेर डाक्टर केसीले सत्याग्रह सुरु गर्ने भएको हो। उहाँले सोमबार साँझ 5 बजेदेखि सत्याग्रह सुरु गर्ने तयारी गर्नुभएको छ। 5 बुँदे माग राखेर डाक्टर केसीको 2 नम्बरमा आवश्यक कानुनी व्यवस्था गरी गेटा मेडिकल कलेज तत्काल सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। डाक्टर केसीले यसअघि भदौ 12 देखि आफ्नो 20औं सत्याग्रह घोषणा गर्नुभएको थियो। सरकारी पक्षद्वारा आफ्ना माग पूरा गर्न केही समय मागेको भन्दै 2 साता सार्नु भएको थियो। केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउन माग गरिएको छ।
डेंगीको संक्रमण देशभर फैलिएको छ। 77वटै जिल्लामा डेंगूको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म देशभरका 8300 जना डेंगी पुष्टि भएको सरकारी तथ्याङ्क रहेको छ। डेंगीको संक्रमणका कारण 7 जनाको ज्यान गएको सूचना प्राप्त भए पनि 5 जनाको मात्रै पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अन्तर्गतका कीटजन्य रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। उहाँका अनुसार डेंगी संक्रमण भएर ज्यान गुमाएका 5 मध्ये 2 जनामा अन्य कडा खालका रोग समेत पाइएको छ। एकजनालाई कडा खालको दीर्घ रोग र अर्का एकजनालाई डेंगीसँगै स्क्रब टाइफस पनि भएको पुष्टि भएको उहाँले जानकारी दिनुभएको छ। दीर्घ र अन्य रोग भएकालाई डेंगी भएका स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टरहरूले आग्रह गरेका छन्। पोखरामा एक महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। गएको 14 गते पोखरा 7 शान्तिनगरबाट कारमा लिफ्ट पाएकी एक महिलामाथि सामूहिक बलात्कार भएको उजुरी परेको कास्की प्रहरीले जनाएको छ। गएको 14 गते बिहान कारमा लिफ्ट दिएकाहरूले कास्कीको माछापुच्छ्रे गाउँपालिकामा लगेर बलात्कार गरेको भन्दै पीडित महिलाले प्रहरीमा उजुरी दिएकी थिइन्। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 मा रहेको एक बङ्गुर फार्ममा लगेर कर्मचारी बस्ने कोठामा 9 जनाले पटक पटक बलात्कार गरेको पीडित महिलाले बताएकी छिन्। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले सो जानकारी दिनुभएको हो। पीडित महिलाले 15 गते बेलुकी नै उजुरी दिएको उहाँले बताउनु भएको छ। बलात्कारमा संलग्न रहेका आरोपमा लागेका 9 जना मध्ये 8 जना पक्राउ गरिसकेको र फरार रहेका एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई जिल्ला अदालत कास्कीबाट पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिने म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ट्युनिसियाको तटमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा पनि 11 जना मानिसको मृत्यु भएको छ। सोही दुर्घटनामा 12 जना बेपत्ता भएका छन्। 37 आप्रवासी सहित ट्युनिसियाको स्याख क्षेत्रमा इटालीतर्फ जाँदै गरेको डुङ्गा डुबेको हो। घटनामा 14 जनाको उद्धार गरिएको छ। डुङ्गा महदिया नजिकैको तटबाट करिब 40 माइल अगाडि डुबेको समाचारमा उल्लेख गरिएको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM का अनुसार भूमध्य सागर पार गर्ने क्रममा यस वर्ष 1000 भन्दा बढी आप्रवासीको मृत्यु भइसकेको छ। विभिन्न देशबाट गैरकानुनी रूपमा युरोप र उत्तर अमेरिका पुग्ने क्रममा वर्षेनी सयौंको अकालमा मृत्यु हुने गरेको जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। चितवनमा जारी इसुजु चितवन गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबलमा गोल्ड कपमा समारोहमा सोमबार मनाङ एफसी र बागमती नगरपालिका सर्लाही भिड्नेछन्। खेल दिउँसो 4 बजे सुरु हुनेछ। यसअघि नव जनजागृति युवा क्लब सिमरा विजयी भएको छ। हिजो आइतबार साँझ नारायणगढको क्याम्पा चौरमा सम्पन्न भएको खेलमा मकवानपुर 11लाई 3-1ले पराजित गरेको हो। भरतपुर फुटबल क्लबको आयोजनामा जारी गोल्ड कप विजेताले 7 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 3,50,000 प्राप्त गर्नेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
समानुपातिक बन्द सूची पेश गर्ने कार्यतालिका सार्वजनिक। सूची पेश गर्दा आवश्यक कागजात अनिवार्य रूपमा पेश गर्न निर्वाचन आयोगको आग्रह। डेंगीको संक्रमण देशभर फैलियो। ज्यान गुमाउने 5 मध्ये 2 जनामा अन्य रोग समेत भएको पुष्टि। ट्युनिसियामा डुङ्गा दुर्घटना हुँदा 11 जनाको मृत्यु, 12 बेपत्ता। र चितवन गोल्ड कपमा आज मनाङ एफसी र सर्लाही भिड्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।